आज पनि ट्राफिक चाहिँ रोक्छ कि रोक्दैन है?
आइफोनकोमा 13 प्रो म्याक्स जस्तो राम्रो अरू केही पनि छैन। के छ डकुमेन्ट
सबै छ सर डकुमेन्ट। सधैँ चेक हुन्छ सर?
छैन नि होइन?
हजुर छैन।
ए यो के अरे गोब्रा
हजुर गोप्रो।
क्यामेरा अहिले पनि
हजुर सर, भिडियो बनाउँछु सर।
मेरो पनि भिडियो भइरहेको होला होइन?
हजुर
कहाँदेखि आउनु?
यहीँ सेनरदेखि हो सर।
त्यो रिन्यू गर्नुभएको छ?
भएको छ सर, यहाँ उसमा रसिद पनि छ, यहीँ माल्ने सर।
ए कहाँसम्म जानुहुन्छ? सुर्नखेलको मान्यता भन्ने अदुवाको लागि प्रसिद्ध ठाउँ होइन?
हजुर हजुर।
लगाउनुहुन्छ घरतिर?
नाइ नाइ, मेरो घर हो नि सर, त्यही भएर स्वास्थ्यमा।
के गर्नुहुन्छ अरू? ए हस् ल।
हुन्छ सर। म त आज चेक हुन्छ कि यो ट्राफिक छैन कि भनेर डेली चेक हुन्छ कि म यता आउँदा। जे होस् राम्रो हुनुहुँदो रहेछ ट्राफिक सर पनि। यो गोप्रो भन्दै हुनुहुन्थ्यो। हजुर थाहा छ नि त अहिले सबैले भ्लग गर्छन् ऊ गर्छन् भनेर, त्यस्तो यताउता भिडियो बन्द गरेर यताउता केही पनि भनेन। कस्तो धुलो उडायो भनेपछि ट्याक्सीले बेसरी धुलो खुवायो। तपाईँहरूलाई मेरो नयाँ भ्लगमा फेरि पनि स्वागत छ। अहिले लगभग 9:30 भइसक्यो। फेरि सधैँ जसो जाने ठाउँमा जानलाई म रेडी नै भइसकेँ। यहाँ चेन लुप गर्नुपर्ने छ कि ठिक 9:30 भयो हेर्नु न। र एकदम चेन सुक्खा छ, त्यही भएर यहाँ यो चेन लुप गर्नु पऱ्यो भनेर मोबिल हाल्नलाई म यहाँ आएको छु। एकदम चेन ड्राई छ, अहिले उकालोमा झ्याउ हुन्छ नि त सुक्खा भयो भने। र अघि भाइले क्याम्पस लगेर बाइक लिएर आइसक्यो। सो कोल्ड स्टार्टको जरुरत त पर्दैन, अब ब्रसले तेल हाल्दा अब ढिलो हुन्छ नि त, त्यही भएर यहाँ थोरै हाल्छु किनभने बाइक वास गर्नुपर्ने पनि छ। ढक्कन त कहाँ पुग्यो, यति भए पनि धेरै हो। अहिले चाहिँ म हिँडिसकेँ। हिजोको भन्दा अघिल्लो भिडियोमा होला मैले चाहिँ त्यहाँ एकजना दिदीलाई लिफ्ट दिएको थिएँ नि त बिच बाटोमा, अस्ति बाटोनिर भेटिनु भएको थियो नि त अफरोडमा माथि नै कि। उहाँ पनि अब म अब 3-4 दिन मात्रै छ यता फिल्डतिर जाने, उहाँले पनि त्यही कृषिमै जब गर्नुहुँदो रहेछ कृषिको अफिसमा। मलाई पनि लिएर आइदिनु होला भाइ भन्दै हुनुहुन्थ्यो कि बिचरा हिँडेर जानुहुँदो रहेछ बर्लासम्म गाडीमा, त्यसपछि हिँडेर माथि मालेटासम्म जानुहुँदो रहेछ। म पनि एक्लै जाने, त्यही भएर हुन्छ म लगिदिउँला भनेर भनेको थिएँ। हिजो मेरो फोन नम्बर लिनुभएको थियो, त्यहाँ अहिले ब्राइट फलनिरको पिपलको बोटनिर हुनुहुँदो रहेछ। 9:33 भयो। अब हामी बिस्तारै बिस्तारै जान्छौँ, हेर्दै गर्नु होला के कस्तो हुन्छ आजको भिडियो। र गोप्रोमा स्टोरेज पनि कम छ गाइज, let's see कतिकै भिडियोहरू खिचिन्छ। हल्का अब मैले हिजो अस्तिको भिडियोहरूमा चाहिँ मैले रेगुलर नै देखाइरहेको छु बाटो, त्यही भएर म हल्का हल्का क्लिप मात्रै देखाउँछु। ऊ त्यहाँ बस्नु भएको रहेछ दिदी, अघि नै आएर बस्नु भएको थियो क्या? ए भयो ल। अहिले चाहिँ हामी हजुर हजुर
म त हिजो आएको नि भाइ, दुईटा सँगै हो कि के हो
हिजो हामी उता त्यो माल्टी राजाको दरबारतिर गएको थियौँ दिदी, त्यही भएनाले भेट भएन, ढिलै आएँ म हिजो त। त्यहाँ अर्को दिदी गइसक्नु भयो त?
उनी त आज रोक्नु भएको छ मैले काम।
ए ल आज पनि ट्राफिक चाहिँ रोक्छ कि रोक्दैन है?
आइफोनकोमा 13 प्रो म्याक्स जस्तो राम्रो अरू केही पनि छैन। के छ डकुमेन्ट
सबै छ सर डकुमेन्ट। सधैँ चेक हुन्छ सर?
त छैन नि होइन?
हजुर छैन।
छैन हेरिदिनु। ए यो के अरे गोब्रा
हजुर गोप्रो।
क्यामेरा अहिले पनि
हजुर सर, भिडियो बनाउँछु सर।
मेरो पनि भिडियो भइरहेको होला होइन?
हजुर
कहाँदेखि आउनु?
यहीँ सेनरदेखि हो सर।
त्यो रिन्यू गर्नुभएको छ?
भएको छ सर, यहाँ उसमा रसिद पनि छ, यहीँ माल्ने सर।
ए कहाँसम्म जानुहुन्छ? सुर्नखेलको मान्यता भन्ने अदुवाको लागि प्रसिद्ध ठाउँ होइन?
हजुर हजुर।
लगाउनुहुन्छ घरतिर?
नाइ नाइ, मेरो घर हो नि सर, स्वास्थ्यमा।
के गर्नुहुन्छ अरू? ए हस् ल।
हुन्छ सर।
चेकिङ।
हजुर सधैँ चेकिङ गर्छन् दिदी आजभोलि। म त आज चेक हुन्छ कि यो ट्राफिक छैन कि भनेर डेली चेक हुन्छ कि म यता आउँदा। हजुर जे होस् राम्रो हुनुहुँदो रहेछ ट्राफिक सर पनि। यो गोप्रो भन्दै हुनुहुन्थ्यो। हजुर थाहा छ नि त अहिले सबैले भ्लग गर्छन् ऊ गर्छन् भनेर, त्यस्तो यताउता भिडियो बन्द गरेर यताउता केही पनि भनेन। अफरोडिङ सुरु भइसक्यो।
त्यो बाटो कस्तो राम्रो थियो, ट्र्याक्टर हिँड्न रहेछ धुलो भनेर।
हजुर ल गाइज, अहिले चाहिँ यहाँ दिदीलाई मैले त्यहाँ छोडिदिइसकेँ। र यहाँ पेट्रोल लिकेज छ कि छैन मलाई यही चिन्ताको कुरो हो कि। हेर्नु न यहाँ हल्का हल्का लिकेज गर्छ, चुइँदैछु यहाँ छैन। र उहाँको अफिस चाहिँ त्यही वडा कार्यालयमै छ कि, यहीँनिर हो, 1 मिनट पनि लाग्दैन। र म चाहिँ यहाँ प्रवीण भाइलाई लगेर जानुपर्ने भए हुनाले मैले चाहिँ यहाँ रोकिहालेँ। यहीँनिर 1 मिनटको बाटो हिँडेर गइहाल्नुहुन्छ। यता चाहिँ ढाडखानी हेर्न सक्नुहुन्छ, हेर्नु न जुत्ताको हालत खुट्टाको हालत यस्तो धुलो उठ्छ, सब जुत्तामा टाँसिएको धुलो उडेको भुइँको भन्दा पनि। ल झरिहाल्यो, प्रवीण भाइ पनि आइसक्यो। र अघि चाहिँ अब दिदीसँग आउँदा एक्लै के बोल्ने कि के कुरा गर्ने, अलिअलि त भयो अफ क्यामेरा, अनि त्यति कुरा भएन। प्रवीण भाइ हिजो त यार लाली गुराँस त्यहीँ बिर्सिएको छ यार।
त्यही बिर्सिनु भयो।
हिजो त्यो हामीले लाली गुराँस टिपेको थियौँ नि तिनवटा, एउटा खाइयौँ, दुईवटा मैले त्यहीँनिर कता राखेँ। तिमीलाई भनेको थिएँ नि प्रवीण भाइ हामीले केही बिर्स्या त छैन भनेर। लाली गुराँस
ब्यागमा छ भन्नुहुन्थ्यो त।
त्यो बिर्सेछु कि म त झोलामा हालेँ कहाँ राखेँ यार, अब बर्बाद भयो। फेरि कतै टिपेलौँला नि होइन र, त्यो कहाँ राखेँ मैले अचम्म लाग्यो। ऊ धुलो बेसेकै उरिगयो अब। ल गाइस, यहाँ चाहिँ एउटा मन्दिर छ। यो ढुङ्गा चाहिँ मलाई अनौठो लाग्छ कि, यो ढुङ्गा यो आफै राखेको अरे, म त यो यहीँ पहिल्यैदेखि थियो कि भनेको होइन रहेछ, प्रवीणले पछि गारेको रहेछन् कि। हेर्नु यहाँ तलको भ्यू कस्तो, आज पनि हिमाल देखिया छैन।
जस हाम्रो यताको काम सकिनुभन्दा अगाडि एकचोटि हिमाल देखिए राम्रो हुन्थ्यो कि। यो वडा कार्यालय यही हो क्या, त्यो दिदीले आउनुपर्ने यहीँ हो कि अफिस, त्यही भए हुनाले प्रवीण र म अलि माथि जानुपर्छ ऊ त्यता त्यो गाउँतिर, त्यही भए हुनाले उनलाई लिएर आएर आएँ। आजको भिडियोमा खासै केही नबोले पनि भ्लग बनाएको छु गाइज, अपलोड गर्छु, मन पराइदिनु होला। बच्चाहरू स्कुल जाँदैछन्। अबका केटाकेटीहरू डेन्जर छन् कि, पहिला जस्तो सोझा छैनन्, मोबाइल हेर्छन्, सबै कुरा थाहा छ। र आजको भिडियोलाई यहीँसम्म राख्नुपर्ने मैले देखिसकेँ गाइज, किनभने भिडियो एकदम लम्बे तम्बे भइसक्यो होला। ऊ उहाँ अङ्कल पनि जाँदै हुनुहुन्छ। र तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि हामी नयाँ भ्लगमा भेट्ने नै छौँ, त्यतिन्जेलको लागि बाई गाइज।